यसको अभ्यास है यसरी राखिएको छ। अब यहाँ बचत भनेको के हो भन्ने छ, बिमा भनेको के हो है, बिमा भनेको के हो यसका बारेमा छोटकरीमा लेख्नुहोस् भनिएको छ। बिमा भनेको एक प्रकारको चाहिँ जोखिम न्यूनीकरणको लागि गरिने महत्त्वपूर्ण एउटा चाहिँ लगानी हो है, सम्झौता हो है। कुनै पनि मानिस या सुन्नुहोस् भाइ बहिनीहरू, के भन्यो भने मैले बिमा भनेको के हो भन्दा कुनै पनि मानिसको जीवन चाहिँ सधैँ एकनासको हुँदैन हैन। विभिन्न आवश्यकता परिपूर्तिका क्रममा हैन मानिसले विभिन्न किसिमका समस्याहरू भोग्नुपर्ने हुन्छ है, जसले गर्दा आर्थिक समस्याहरू सिर्जना हुन सक्छ र यही आर्थिक समस्यालाई चाहिँ सहज बनाउनका लागि एउटा चाहिँ के त कम्पनी कुनै चाहिँ बिमा जीवनको सुरक्षा रेखदेखका लागि चाहिँ खोलिएका नेपाल सरकारको चाहिँ मान्यता है पाएका चाहिँ संस्थाहरूसँग रहेर एउटा नीति नियममा चाहिँ रहेर जीवनको सुरक्षाका लागि भोलिको चाहिँ के त भने अशक्तताको लागि सहज होस् भनेर गरिने एक प्रकारको सम्झौता नै जीवन बिमा हो है। आकस्मिक रूपमा केही गरी चाहिँ हामीमा चाहिँ के त भने यो खालको चाहिँ समस्या दुर्घटना भयो, जोखिम आइपर्यो भने जोखिमलाई चाहिँ न्यूनीकरणका लागि एउटा चाहिँ बिमा कम्पनीसँग चाहिँ व्यक्ति गएर है, कुनै व्यक्ति गएर त्यहाँ चाहिँ आफ्नो जीवनको सुरक्षाका लागि यति वर्षको लागि कुनै चाहिँ हैन यति पैसा तोकेर यतिमा यो पैसा तिर्छु, यति रकम बुझाउँछु भनेर गरिएको सम्झौता र त्यहाँबाट पाइने विभिन्न किसिमका चाहिँ सुविधाहरू चाहिँ बिमा भनेर चाहिँ हामीले बुझ्छौँ। बिमामा कुनै पनि व्यक्तिलाई एउटा भोलिको भवितव्य मानिसको जीवनमा हुने भवितव्यबाट चाहिँ केही गरी भइहाल्यो भने है, हुन गयो भने अब अङ्गभङ्ग भयो, खुट्टा भाँच्यो अर्थात् चाहिँ दीर्घ रोग लाग्यो भने त्यो अवस्थामा साथ दिने, सहयोग गर्ने एउटा चाहिँ के त भने आर्थिक रूपमा चाहिँ साथ वा सहयोग गर्ने उद्देश्यका साथ गरिने एक प्रकारको चाहिँ बिमा अर्थात् चाहिँ बिमा एउटा संस्थासँग कम्पनीसँग दुई पक्षीय सम्झौता चाहिँ बिमा हो है। यो कुरा तपाईहरुले बुझ्नु। अब यसका चाहिँ प्रकार छोटकरीमा उल्लेख गर्नुहोस् भनिएको छ। अब यो जीवन बिमा है, त्यसै गरी निर्जीवन बिमा है। जीवन बिमा भन्ने भयो, जीवन बिमा भनेको चाहिँ जीवन सम्बन्धी मानिसको जीवन सम्बन्धी गरिने बिमा भयो है। मान्छेलाई अब कुनै काम गर्दै जाँदा भोलिको दिनमा हैन कुनै समस्या होला, अब दुर्घटनामा परेर खुट्टा भाँचेला, त्यो अवस्थामा स्याहार्ने कसले, त्यो हिसाबले चाहिँ के त भने अब सम्झौताका साथ चाहिँ एउटा बिमा कम्पनीमा चाहिँ रहेर है गरिने एक प्रकारको चाहिँ बिमा है जीवन बिमा हो, जहाँ चाहिँ आर्थिक सम्झौताका साथ त्यहाँ तोके अनुसारको चाहिँ खुट्टा भाँच्यो भने बिमा कम्पनीले पहिला पूर्व शर्त अनुसार उपचार गरिदिन्छ वा हेरफेर गरिदिन्छ। मात्रै के बुझ्ने, जीवन बिमा जीवनको सुरक्षाका लागि गरिने बिमा हो। अर्को छ निर्जीवन बिमा भनेको अब हाम्रा चाहिँ के त भने भौतिक वस्तुहरू, विभिन्न किसिमका भौतिक वस्तुहरू केही गरी चाहिँ आगलागीमा परे अर्थात् आगलागी भएर नष्ट भयो। त्यसै गरी चाहिँ के त भने दैविक विपत्तिमा परेर बाढी, पहिरो, भूकम्पका कारण चाहिँ तहस नहस क्षति हुन पुग्यो है, सिद्धियो, केही रहेन भने अब त्यो भोलि फेरि बाँच्नका लागि ती सामान कसरी जुटाउने है, त्यो सहजताका लागि त्यही बिमा कम्पनी निर्जीवन एउटा चाहिँ संस्थाले चाहिँ बेहोर्ने है उद्देश्यका साथ राखिएको, सम्झौता गरिएको, तोकिएको निश्चित अवधिसम्मको लागि गरिएको बिमा के हो त भने निर्जीवन बिमा हो है। यस बारेमा अब के बुझ्ने, जीवन बिमा। अब बिमा भनेको एउटा चाहिँ के त हामीले कुनै पनि हैन आफ्नो चाहिँ के त कुनै पनि घर वस्तु हैन हामी कुनै यसरी भन्न सकिन्छ भाइ बहिनीहरू। बिमा भनेको कुनै पनि व्यक्ति अर्थात् घर है, अब गाडी, जग्गा, घर भनौँ है, यसरी चाहिँ के त भने प्राकृतिक वा दैविक विपत्तिमा परेर हामीमा चाहिँ ठुलो असर पर्यो भने भोलिको दिनमा कसरी रहने, त्यो भोलिलाई सहजताका लागि गरिने बिमा कम्पनीसँग चाहिँ रहेर गरिने एउटा सम्झौता नै बिमा हो, जहाँ आर्थिक रूपमा सहयोग हुन्छ। अब यो बिमामा दुईवटा कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, जीवन बिमा र निर्जीवन बिमा। जीवन बिमा भन्यो भने जीवनको एउटा बिमा, शरीरको खुट्टा भाँच्यो भने, अङ्गभङ्ग भयो भने, दीर्घ रोग लाग्यो भने त्यति बेला हेर्ने उद्देश्यका साथ त्यो संस्थाले हेर्ने, बिमा कम्पनीले हेर्ने उद्देश्यका साथ गरिने एउटा सम्झौता सहयोग चाहिँ जीवन बिमा हो। निर्जीवन भने चाहिँ अब आगो लागेका कारण घर जल्यो, बस्ने कहाँ, फेरि घर बनाउनु पर्यो, त्यति बेलाको लागि सहयोग गर्ने उद्देश्यले बनाएको चाहिँ बिमा चाहिँ के हो त, खोलिएको बिमा त्यो के हो, हाम्रो निर्जीवन बिमा भन्ने गर्छौँ। अब बाढीले घर लैजाला, भूकम्पका कारण घर तहस नहस होला, यस्ता खालको अप्ठ्यारोमा हेर्नको लागि निर्जीवनको महत्त्वपूर्ण भूमिका हुन्छ। अब बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची बनाउनुहोस् भनिएको छ। अब बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले सर्वप्रथम बिमा कस्तो खालको संस्था हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो बिमा कुन चाहिँ हैन हो, कस्तो प्रकारको हो, हैन नेपाल सरकारको मान्यता प्राप्त हो कि होइन, कुनै ठग, कुनै चाहिँ ग्राहक अर्थात् सोझा मानिसहरूलाई झुक्याउने हिसाबले खोलिएको भ्रमपूर्ण खालको पो हो कि, त्यो बारे चाहिँ बुझ्नुपर्छ है। अझै त्यति मात्र नभइकन बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरूको चाहिँ सूचीमा चाहिँ हामीले वार्षिक रूपमा पैसा कति तिर्ने हो, हैन, अब कति चाहिँ बिमक र बिमा बिमित बीचमा चाहिँ है, बिमा कम्पनी र बिमा गर्ने व्यक्ति बीचमा कति लाखको अर्थात् कति रुपियाँ कति पैसाको चाहिँ बिमा गरेको, वार्षिक चाहिँ उसले कुन रूपमा बुझाउनु पर्छ। यदि नबुझाएको खण्डमा भोलिको दिनमा उसले के कस्ता चाहिँ समस्याहरू भोग्नुपर्छ है। अनि नेपाल सरकारको मान्यता चाहिँ त्यसले चाहिँ पाएको छ कि छैन, कति वर्षदेखि चाहिँ चल्दै आएको हो, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ के त भने बिमा गर्दा ध्यान दिनुपर्छ है। यसलाई चाहिँ हामीले सूचीमा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो, यसको महसुल, यसको चाहिँ महसुल भनेको छ, एकैछिन यसको महत्त्व है। अब स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो त? मानिस एउटा चाहिँ के त भने गतिशील शरीर। अब यहाँ स्वास्थ्य बिमाको कुरा गर्दै थिएँ। स्वास्थ्य बिमा भनेको कस्तो बिमा हो भन्दा मानिसलाई चाहिँ स्वस्थ हुनका लागि, अर्थात् मानिस चाहिँ भोलिको दिनसम्म पनि स्वस्थ रहिरहोस्, यदि केही गरी स्वास्थ्यमा विभिन्न किसिमका चाहिँ समस्या आयो भने त्यति बेला आफ्नो चाहिँ आय आर्जन नहुँदाको अवस्थामा, कुनै काम गर्न नसकेको अवस्थामा बिमा संस्थानले, बिमा कम्पनीले, बिमा चाहिँ एउटा चाहिँ संस्थानले आर्थिक रूपमा सहयोग गर्ने, हेरचाह गर्ने उद्देश्यका साथ खोलिएको संस्था अर्थात् चाहिँ के अरे खोलिएको, बनाइएको, बिमा गरिएको बिमालाई नै हामीले के भन्छौँ, स्वास्थ्य बिमा भन्ने गर्छौँ। स्वास्थ्य बिमाले व्यक्तिको चाहिँ स्वास्थ्य सम्बन्धी विशेष हेरचाह गर्छ है। मानिस जीवनयात्राका क्रममा कहिले विविध अप्ठ्याराहरू आउन सक्छन् कुनै पनि बेला, त्यही अप्ठ्यारोलाई चाहिँ न्यूनीकरण गर्न, अर्थात् कतै जाँदा डुल्दा अङ्गभङ्ग भयो, हात भाँच्यो, खुट्टा भाँच्यो, हिँडडुल गर्न नसकिने भयो, त्यति बेला अब काम पनि गर्न नसकिने भयो, एक ठाउँमा रहनु पर्ने भयो भने त्यो बेलाको अवस्थामा बिमा गरिएको जुन स्वास्थ्य बिमा हैन, जुन चाहिँ स्वास्थ्य बिमा संस्थान हो है, त्यो संस्थाले चाहिँ उसलाई तोकिएको पूर्व शर्त अनुसार हेर्नु, उपचार गर्नु, साथ दिनु है, ख्याल गर्नु, आवश्यक हेरचाह गर्नु नै स्वास्थ्य बिमा हो। अब यसको महत्त्व चाहिँ के छ भन्दा यसले व्यक्तिलाई अब आफू असहज परिस्थितिमा रहँदा, आफ्नो चाहिँ अङ्गभङ्ग भएको अवस्थामा, आफू हिँडडुलै गर्न नसक्ने अवस्थामा, आफूलाई चाहिँ स्याहार गर्ने कोही पनि नभएको एक्लो भएर चाहिँ बस्नुपर्ने स्थितिमा है, यो खालको चाहिँ सहजताका लागि हैन, त्यो एक्लोपनको अवस्थामा, कुँजो वा अपाङ्ग अशक्त भएको अवस्थामा हेरचाह गर्नका लागि हैन, रेखदेख गर्नका लागि चाहिँ यो संस्थानले अर्थात् स्वास्थ्य बिमाले विशेष महत्त्व दिन्छ है। विशेष महत्त्वका साथ चाहिँ उसले चाहिँ जिम्मेवार भूमिका खेल्छ। अब भाइ बहिनीहरू, तपाईहरुले स्वास्थ्य बिमा भनेको के हो, यसको महत्त्व किन छ भन्दा स्वास्थ्य सम्बन्धी गरिने बिमा स्वास्थ्य बिमा हो। अब यो चाहिँ आफू कुनै पनि रूपमा केही चाहिँ दुर्घटनामा पर्यो र अशक्त भयो भने त्यति बेला हेर्नका लागि खोलिने अर्थात् बिमा गरिएको एउटा चाहिँ बिमा भएको हुँदा यो निकै महत्त्वपूर्ण मानिन्छ भनेर तपाईहरुले सिलसिला मिलाएर लेख्नुहोस्। अब छ अर्को, बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण वा कम। एकैछिन, अब यहाँ बिमा गर्नाले भाइ बहिनीहरू, बिमा गर्नाले चारमा बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण वा कम गराउन सकिन्छ भनी है सकिन्छ भनिएको छ। कसरी छोटकरीमा उल्लेख गर्नुहोस् रे। अब बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई न्यूनीकरण वा कम गर्न सकिन्छ भनिएको छ है। कम गर्न सकिन्छ कसरी, छोटकरीमा लेख्नुहोस्। अब बिमा यसरी तपाईहरुले भन्न सक्नुहुन्छ हो, बिमाको मुख्य उद्देश्य कुनै पनि व्यक्तिमा आइपर्ने आकस्मिक भवितव्यलाई चाहिँ पार गराउन, अर्थात् आकस्मिक रूपमा कुनै पनि मानिस चाहिँ दुर्घटनामा पर्यो हैन, एक्कासी चाहिँ खुट्टा भाँच्यो, अब उसको चाहिँ के त भने अशक्त अवस्था भयो, त्यति बेला सहजताका लागि, उपचारका लागि हैन, अशक्त अवस्थामा हेरचाहका लागि गरिने हैन, सेवा गरिने, आर्थिक रूपमा सहयोग गर्ने उद्देश्यले खोलिएको संस्था अर्थात् चाहिँ गरिएको बिमालाई हामीले बिमा भन्छौँ वा जीवन बिमा भन्छौँ। जीवनमा, जीवनयात्राका क्रममा, जीवनयापनका क्रममा कुनै पनि काम गर्ने सिलसिलामा केही गरी हैन प्राकृतिक प्रकोप, दैविक प्रकोप अर्थात् विभिन्न कृत्रिम किसिमका चाहिँ प्रकोपमा परी अङ्गभङ्ग भयो, खुट्टा भाँचियो, हात चाहिँ लुडो भयो, के अरे लङ्गडो भयो, हात चाहिँ अशक्त भयो, अब त्यति बेला स्याहार्ने मान्छे कोही भएनन् भने अब यो बिमा गर्नाले अब तोकिएको पहिलाको पूर्व शर्त अनुसार उपचारका लागि, स्वास्थ्य हेरचाहका लागि त्यो बिमा संस्थानले केही चाहिँ मद्दत गर्छ। त्यसैले पनि है उसलाई चाहिँ के त भने भोलिको त्यो भवितव्य अर्थात् चाहिँ आकस्मिक रूपमा भएको भवितव्यलाई चाहिँ केही मात्रामा भने पनि है न्यूनीकरण गर्नको लागि चाहिँ साथ दिन्छ, बिमा कम्पनीले हेर्छ। आकस्मिक है मानिसमा चाहिँ के त भने जीवनमा आकस्मिक रूपमा घटेको घटनासँग चाहिँ अब घट्यो, आकस्मिक रूपमा चाहिँ घटना घट्यो, दुर्घटना भयो, त्यो दुर्घटनाबाट चाहिँ बच्न है, दुर्घटना त भइसक्यो, अब उपचार कसरी गर्ने, कसरी बाँच्ने, फेरि पहिलाकै अवस्थामा कसरी आउने भन्ने सम्बन्धमा है अब बिमाबाट चाहिँ एउटा पूर्व शर्त अनुसार हेर्ने एउटा त्यहाँ शर्त राखिएको हुन्छ वा बुद्धा बनाएको हुन्छ। त्यही अनुसार है अब व्यक्तिलाई दुर्घटनामा परेको वा आकस्मिक रूपमा चाहिँ समस्यामा परेको जो चाहिँ व्यक्ति हो उसलाई चाहिँ बिमा कम्पनीले हेर्छ, स्याहार्छ, साथ दिन्छ। यसैले पनि हामीले भन्न सक्छौँ बिमा गर्नाले जीवनमा आइपर्ने आकस्मिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर बुझ्छौँ।